हेलो अनि नमस्ते, लक्ष्मी होम्सको नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तिनवटा पोइन्ट लिएर आएको छु जुनलाई धेरै जस्तो इन्भेस्टरहरू या धेरै जस्तो होम बायरहरूले फोकस या आफ्नो लिस्टमा राखेर यी तिनवटा कुराको वरिपरि बसेर प्रपर्टी फाइनल गर्नुहुन्छ। ती भनेको फर्स्ट भनेको क्यापिटल ग्रोथ, त्यहाँ के के कुराहरू आउँदैछ, गभर्मेन्टको हुनसक्छ या प्राइभेट हुनसक्छ, त्यहाँ के के इन्फ्रास्ट्रक्चरहरू बन्दैछ त्यो सबबमा, त्यो हिसाबले कसरी ग्रोथ हुनसक्छ भन्ने कुरा ध्यानमा राखेर क्यापिटल ग्रोथलाई। अर्को भनेको रेन्टल रिटर्न या रेन्टल यिल्ड पनि भनिन्छ। त्यसमा चाहिँ तपाईँले कतिमा प्रपर्टी किन्नुभयो र तपाईँको त्यो प्रपर्टीबाट कति रेन्ट आउँछ त त्यसलाई पनि क्यालकुलेट गरेर गरिन्छ। यसको बारेमा म अर्को भिडियो बनाउनेछु। र अर्को भनेको छ रेनोभेसन अपर्च्युनिटिज। तपाईँले प्रपर्टी किन्नुभयो त्यसमा तपाईँले के के रेनोभेट गर्न मिल्छ त होइन, तपाईँले काउन्सिलसँग पनि सल्लाह लिनुपर्ने हुन्छ। तर सामान्य घरभित्रको तपाईँले झट्ट हेर्दाखेरि चाहिँ ओहो यस्तो नराम्रो रहेछ भन्ने कुराहरू, जस्तो कार्पेट भयो, पेन्टिङ भयो, किचनको सामान्य जस्तो कि क्याबिनेट्सहरू भयो, यी कुराहरू तपाईँलाई देखेर तपाईँलाई डिसाइड गर्न गाह्रो भएको छ भने चाहिँ तपाईँले आफ्नो सर्कलमा या चाहिँ हाम्रो क्लाइन्ट हुनुहुन्छ भने हामीसँग पनि केही आइडिया हामी सेयर गर्नेछौँ। हाम्रो पास्ट क्लाइन्टहरूको एक्सपिरियन्स जो उहाँले हामीलाई सेयर गर्नुभएको छ ती कुराहरूलाई हामीले आफूले रेनोभेट गऱ्यौँ भने चाहिँ लङ रनमा गएर हामीलाई क्यापिटल गेन चाहिँ स्ट्रेट अवे पनि हुनसक्छ त्यसमा चाहिँ, होइन। सो हामीले ब्याङ्कलाई फेरि पनि 4-6 महिना पछाडि, 1 वर्ष पछाडि भ्यालुएसन गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ क्लाइन्टले अपग्रेड गर्नुभएको छ पहिला किनेको भन्दा, could you please consider that भनेर हामी भन्न सक्छौँ। त्यही भएर यी तिनवटा कुरालाई फोकस गरेर प्रपर्टी फाइनल गर्दाखेरि राम्रो हुन्छ। सँगसँगै अरू कुराहरू जस्तो कि अब हजुरहरूको चेकलिस्टमा चाहिँ जस्तो कि कतिवटा बेडरुम हुनसक्छ, कुन सबब हुनसक्छ, ट्रान्सपोर्टदेखि नजिक हो कि होइन भन्ने हुनसक्छ, सपिङ सेन्टरदेखि नजिक हो कि होइन भन्ने चाहिन्छ कि चाहिँदैन भन्ने हुनसक्छ। यी सबै कुराहरूलाई कन्सिडर गरेर कामदेखि नजिक हुने कि नहुने, स्कुलदेखि नजिक हुने कि नहुने, यी सबै कुराहरूलाई कन्सिडर गरेर गर्नुहुन्छ। एट the mean time तपाईँले यी अरू तिनवटा कुरालाई पनि फोकस गर्नुभयो भने राम्रो हुनसक्छ। यति भन्दै म बिदा माग्न चाहन्छु। किशोर, तपाईँको दिन शुभ रहोस्। केही प्रश्न छन् भने please do let us know. नमस्ते।